PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, नेपाल र भियतनामका सरकारी तथा कूटनीतिक राहदानी वाहकलाई भिसा नचाहिने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम भ्रमणमा रहेका बेला दुई देशका अधिकारीबीच यो सहमतिमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री ओलीले शनिबार भियतनामका समकक्षी न्गुयेन सुआन फुकसँग भेटवार्ता गरेका थिए। भेटवार्तापछि नेपाल र भियतनामका अधिकारीबीच 16 बुँदे सहमति भएको छ। सहमति पत्रमा सरकारी र कूटनीतिक राहदानी भएका व्यक्तिलाई एक अर्काको देशमा आवतजावत गर्दा भिसा नचाहिने उल्लेख छ। भियतनामले नेपाली सामान आयात गर्ने र नेपालमा भियतनामका लगानीकर्ता तथा व्यवसायीले उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने सहमति पनि भएको छ। व्यापार तथा लगानी सम्बन्धी सम्झौताका लागि पहल गर्ने सहमति पत्रमा उल्लेख छ। नेपाल चेम्बर अफ कमर्स र भियतनाम चेम्बर अफ कमर्स बीच सन् 2018 मा भएको सम्झौतालाई नवीकरण गर्ने, पर्यटकलाई दुवै देशको भ्रमणका लागि प्रेरित गर्ने, दुवै देशका पार्टी, सरकार, संसदीय संस्था र नागरिकलाई एकअर्का देशमा मैत्रीपूर्ण भ्रमण गराउने सहमति पनि भएको छ। विदेश मन्त्री स्तरीय द्विपक्षीय परामर्श संयन्त्र निर्माण गर्ने, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउने, भियतनामको आन्तरिक सुरक्षा मन्त्रालय र नेपालको गृह मन्त्रालयबीच फौजदारी कानुनको कार्यान्वयन तथा अपराध विरुद्ध सहकार्यका लागि सम्झौता गर्ने र त्यसका लागि छलफल सुरु गर्ने सहमति पनि भएको छ। भेटवार्तामा भियतनामका प्रधानमन्त्री न्गुयेन सुआन फुकले सन् 2020 र 2021 सम्म संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्य बन्ने लक्ष्य राखेको भन्दै त्यसमा नेपालको सहयोगको अपेक्षा गरेको बताएका थिए। प्रधानमन्त्री ओलीले भने सहयोगको वचन दिँदै उचित समयमा नेपाल भ्रमण गर्न निम्तो दिएका थिए। प्रधानमन्त्री ओली भियतनाम भ्रमणका लागि 26 वैशाखमा काठमाडौँबाट प्रस्थान गरेका थिए। उनले आइतबार वैशाखमा संयुक्त राष्ट्रसङ्घीय दिवसको अवसर पारेर आयोजित समारोहलाई सम्बोधन गर्ने कार्यक्रम छ। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 5 11 96 006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।